नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। अभिव्यक्तिका कारण विवादमा तानिएका कानुन मन्त्री तामाङद्वारा पदबाट राजीनामा, सानो कमजोरीलाई दुष्प्रचार गरिएको भनाई।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सकद्वारा आज पनि प्रदर्शन, उपचार सेवा प्रभावित भएपछि बिरामी आक्रोशित।
गैरकानुनी काम हुन नदिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई, सरकार फेर्ने कल्पना नगर्न कंग्रेसलाई चेतावनी।
पहिला कसले बोल्ने भन्ने विषयलाई लिएर राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्षी सांसदबीच विवाद, बैठक भोलिसम्मका लागि स्थगित।
लाओसमा एक जलविद्युत परियोजनाको बाँध भत्कदा सयौं बेपत्ता, 6000 भन्दा बढी प्रभावित।
ग्रीसको राजधानी एथेन्स नजिकैको जंगलमा आगलागी हुँदा कम्तीमा 60 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र जापानमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 65 पुग्यो, सरकारद्वारा प्राकृतिक प्रकोपको घोषणा। नयन, आज हाम्रो प्रमुख खबरको रूपमा रहेको छ कानुन मन्त्रीको राजीनामा।
पक्कै पनि हो, विवादास्पद अभिव्यक्ति दिइसके पछाडि चौतर्फी दबाब आयो र त्यस पछाडि कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिन बाध्य भएका छन्। खबरको सिलसिला प्रारम्भ गरौँ कानुन मन्त्री तामाङको राजीनामा सम्बन्धी प्रसङ्गबाट। कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएका छन्। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने छात्राहरूको विषयमा दिएको अभिव्यक्तिपछि विवादमा तानिएका मन्त्री तामाङले मङ्गलबार राजीनामा दिएका हुन्।
म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ।
यही विवादास्पद अभिव्यक्तिका कारण कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले मन्त्री पद गुमाउनु परेको छ। शुक्रबार चाबहिल स्थित प्राक्सिस इन्टरनेसनल एकाडेमीद्वारा आयोजित कार्यक्रममा जोसिलो हुँदै दिएको भाषण नै तामाङका लागि अभिशाप हुन पुग्यो। 2074 चैत 2 मा प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा कानुन मन्त्रालयको जिम्मेवारी पाएका तामाङले विवादास्पद अभिव्यक्तिका कारण 4 महिना 8 दिनमै मन्त्री त्याग्नु परेको छ। राजीनामा घोषणा गर्नु अघि मन्त्री तामाङले 4 महिनाका अवधिमा आफूले गरेका कामबारे जानकारी गराएका थिए। पत्रकार सम्मेलनमा भावुक हुँदै उनले अरूलाई यस्तो दिन नआओस् समेत भने।
जो व्यक्ति जुन विषय उप निरन्तर त्यही विषय बोकेर उसले काम गरिरहेको हुन्छ र त्यही विषयले लखेट्ने दिन पनि आउँदो रहेछ। त्यसैले म आज तपाईहरूको बीचमा भन्न चाहन्छु कि हामी कसैलाई त्यस्तो स्थिति नहोस्।
तामाङले बङ्गलादेशमा अध्ययन गरेका छात्रालाई लक्षित गरी गरिएको टिप्पणी सहित भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको थियो। त्यसपछि प्रधानमन्त्री ओली र नेकपाका नेताहरूले पनि तामाङलाई मन्त्रीबाट राजीनामा दिन दबाब दिएका थिए। आफ्नो छेउमा पत्नी एवं प्रदेश 1 की सभासद उषाकला राईलाई साथमा राखेर उनले विभिन्न ऐन, नियम तथा मौलिक हक सम्बन्धी 15वटा कानुन मन्त्रालयबाट अगाडि बढेको जानकारी दिए।
कोही पनि सार्वजनिक पद होल्ड गर्नेहरूले बुझाएको सम्पत्ति अब गोप्य रहने छैन, सबै सार्वजनिक हुनेछन्।
डाक्टर गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयकमाथि चर्को बहस भइरहेको बेला विवादास्पद अभिव्यक्ति दिएपछि तामाङले राजीनामा दिनु परेको हो। पदमा रहेका मन्त्रीले विवादास्पद अभिव्यक्ति र व्यवहारका कारण राजीनामा दिनु परेको यो पहिलो पटक भने होइन। क्यामेरामा धर्मराज आचार्यका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
दर्शकवृन्द, बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने छात्राहरूप्रति कानुन मन्त्रीले गरेको टिप्पणी र त्यसपछिको राजीनामा प्रकरणबारे हामी खबर डेस्कका सहकर्मीसँग कुराकानी गर्दैछौँ। लागौँ खबर कक्षतर्फ।
कानुन मन्त्री शेरबहादुर तामाङको राजीनामासँगै थुप्रै प्रश्नहरू छन् जसले उत्तर खोजिराखेका छन् र यति बेला हामी खबर कक्षमा छौँ र यो बारेमा हामी यो खबर कक्षमा छलफल गर्दैछौँ। रञ्जनजी, यो जस्तो शेरबहादुर तामाङले राजीनामा दिइसकेपछि यसले जुन आफै स्व इच्छाले राजीनामा दिएको हो कि यसलाई दबावमा पूर्वक यसलाई राजीनामा दिन लगाएको हो?
वास्तवमा मलाई चाहिँ के लाग्छ भने कानुन मन्त्री शेरबहादुर तामाङको जुन आजको राजीनामा प्रकरण छ त्योभन्दा पहिले हामी यो विचार गरौँ कि उहाँले के कहाँ बोल्नु भएको थियो। त उहाँ एउटा स्कुलको कार्यक्रममा जहाँ कक्षा 10 का विद्यार्थीहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा उहाँले चाहिँ बङ्गलादेशमा चिकित्सा शास्त्र अध्ययन गरेर आएका विद्यार्थीहरूमाथि, स्पेसली छात्रामाथि चाहिँ उहाँले बहुत ठुलो आरोप लाउनु भयो, चरित्रमाथिकै आरोप हो। र अहिले आज आएर उहाँले चाहिँ राजीनामा दिनुभएको छ। यो राजीनामा मेरो विचारमा चाहिँ के लाग्छ भने यो राजनीतिक शक्तिको आडमा ठुलो एउटा गल्तीलाई ढाकछोप गर्ने खेल मात्रै हो जस्तो मलाई लाग्छ। किनकि राजीनामा भनेको समस्याको समाधान होइन। ती चेलीबेटीमाथि जुन एउटा उहाँहरूको जुन सामाजिक जीवनमाथि लागेको जुन एउटा ठुलो एउटा मन्त्री, आम सडकका मान्छेले कुनै कुरा भनेको होइन नि, यो नेपाल सरकारको मन्त्रीले आरोप लगाएको हो यो, होइन? भनेपछि यदि कुरो सही हो भने यसलाई चाहिँ दुईटा राष्ट्रको उच्च स्तरीय वार्ताद्वारा यसलाई के भएको, घटना के भएको हो भन्ने कुरा उहाँले स्पष्ट पार्नु पर्थ्यो, यसलाई समाधान गर्ने प्रयास गर्नु पर्थ्यो। होइन भने है यो त गलत हो। हाम्रा चेलीबेटीमाथि यो उनीहरूको अस्मितामाथिको प्रश्न हो यो, है गलत कुरा उहाँले बोल्नुभएको छ।
वास्तवमा हेर्ने हो भने जसरी कानुन मन्त्री तामाङको राजीनामा आयो र त्यसपछि उब्जिएका जुन प्रश्नहरू छन् त्यसको उत्तर हामी यो खबर कक्षबाट खोज्दैछौँ। मदन, के लाग्छ?
अब पछिल्लो समय जस्तो शरद सिंह भण्डारीदेखि मातृका यादव, करिमा बेगम, हरिप्रसाद पराजुली, दुर्गा प्रसाई, त्यस्तै गरी गगन थापाको पनि नाम आइराखेको छ। र खास गरी यो मैले अगाडि भने शरद सिंह भण्डारी, मातृका यादव, करिमा बेगम र हरिप्रसाद पराजुलीको उनीहरूले अर्कै प्रसङ्गमा आफ्नो अभिव्यक्तिकै कारण मन्त्री पदबाट राजीनामा दिनु परेको थियो, विवादित भएको थियो।
विवादित बनेको थियो।
तर पछिल्लो समय योसँग जोडेर आएको एकजना दुर्गा प्रसाई जो झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक छन्, उनले अब उनलाई चाहिँ के गर्ने त, उनलाई पनि कारवाही गर्नु पर्यो। खास गरी उनले पनि त्यो प्रकारको अभिव्यक्ति दिएर उनीहरूको सञ्चार माध्यममा आइराखेका छ र जो छात्राहरू बङ्गलादेशमा अध्ययन गरिराखेका छन् अथवा जो त्यहाँबाट अध्ययन गरेर नेपालमा फर्किसकेका छन् उनीहरूको इज्जतमा र उनीहरूको अस्मितामाथि त चोट पुर्याउने काम त उहाँले पनि गर्नुभएको छ। त्यस्तै गरी अर्कोतर्फ पूर्व स्वास्थ्य मन्त्री गगन थापाको नाम पनि उच्चारण भइराखेको छ, उनीहरूले त्यो नाम पनि उच्चारण गरिसकेका कारणले गर्दाखेरि उहाँले पनि यो विषयमा के हो, यदि बोल्नु भएको होइन भने त्यो विषयमा उहाँले स्पष्ट पार्नु पर्यो, बोल्नु भएको हो भने जस्तो मन्त्री शेरबहादुर तामाङजीले जुन राजीनामा दिनुभयो त्यस्तै गरेर कुनै पनि प्रकारको उहाँले त्यसको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
वास्तवमा भन्ने हो भने जसरी पछिल्लो समय जुन दुर्गा प्रसादको अभिव्यक्ति, त्यसै गरी शेरबहादुर तामाङको र जसरी विद्यार्थीहरू बङ्गलादेशमा अध्ययन र जुन विद्यार्थीहरू छन् उनीहरू भनिरहेका छन् कि गगन थापाको जुन बङ्गलादेशमै जति पनि मेडिकलका सर्टिफिकेट किन्न, डाक्टरका सर्टिफिकेट किन्न पाइन्छ, यसमा पूर्व मन्त्री स्वास्थ्य मन्त्री गगन थापाले पनि त्यस्तो खालको अभिव्यक्ति दिएको थियो। त्यसबारेमा पनि प्रश्न पार्नुपर्छ। त्यो प्रश्नले पनि उत्तर खोजिरहेछ। विवेक, के लाग्छ तपाईँलाई?
यो प्रश्न योभन्दा अगाडि जति मन्त्रीहरू अथवा आफ्नो पदीय दायित्वमा रहेकाहरू जसरी विवादमा आयो त्योभन्दा अलिक भिन्न खालको छ जस्तो लाग्छ मलाई। र अघि रञ्जनजीले पनि भन्नुभयो, मदनजीले पनि भनिसक्नुभयो कि यो राजीनामा मात्रै समाधान होइन। हुन त राजीनामा दिनु नै हाम्रो जुन राजनीतिक संस्कारबाट हामी हेरिराखेका छौँ, जुन राजनीतिक संस्कार छ हाम्रो, त्यसमा चाहिँ राजीनामा दिनु नै पनि नैतिक रूपमा धेरै ठुलो कुरा जस्तो लागिराखेको छ। अन्तिम अवस्थासम्ममा मन्त्रीले राजीनामा देलान् भन्ने सायद कमैलाई मात्र लागेको थियो। खासमा मलाई के लाग्छ भने जुन अवस्थामा मन्त्री तामाङले आफ्नो अभिव्यक्ति दिए, जुन प्रसङ्गमा त्यो अभिव्यक्ति दिए, त्यो अलि ठिक अवस्था थिएन। यस्तो माहौल थियो कि उनले बोलेको कुरा सिधै डाक्टर गोविन्द केसीका विरुद्धमा बोलेको जस्तो अथवा त्यहाँ चाहिँ निराधार एउटा माहौल खडा गर्नका लागि बोलेको अभिव्यक्ति जस्तो त्यो थियो। त्यसकारण पनि उनी बढी विवादमा मुसिए। यति हुँदाहुँदै पनि उनले जुन नैतिक त्यो भित्र बाध्यता पनि छ, पक्कै पनि उनले बाध्यता नभइकन त्यतिकै रहरले मात्रै राजीनामा दिएका छैनन्, तर उनले जुन तत्परता देखाएर छिट्टै माफी मागे, त्यसपछि फेरि छिट्टै राजीनामा दिए, यसले थोरै भए पनि नैतिक आधार पनि देखाएको छ। तर अझै पनि नैतिकतासँग मात्रै जोडिएको कुरा हो, नैतिक आधार देखियो भनेर मात्रै छुट दिने खालको विषय चाहिँ होइन। किनभने यति दीर्घकालीन छ, यसको प्रभाव यति दीर्घकालीन छ कि बङ्गलादेश पढ्न गएका छोरी चेलीहरू त्यहाँ जुन अवस्थामा छन् भनेर उनले बोलेका थिए त्यो कहिले पनि मेटिँदैन उनले दिएको चोट। त्यसकारण हजुर
जस्तो विवेक, आज पनि पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले जुन मन्त्रीसँग प्रश्न गर्दाखेरि कि तपाईँसँग त्यस्तो प्रमाण छ भने सार्वजनिक गर्नुहोस् भनेर भन्यो, त्यो पनि सार्वजनिक गर्नुपर्ने।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनले यदि बोलेको कुरामा दम थियो, आधार थियो र यो मुद्दा फलानु टाइममा फलानु ठाउँमा परेको थियो त्यसकारण मैले बोलेको हुँ भन्न सकेको भए सायद यो अवस्था नै आउँदैन थियो। त्यो आधार नभएको हुनाले र जसरी निराधार कुरा बोले र जुन गम्भीर कुरा बोले त्यो भएको हुनाले नै मन्त्री फसेको हुने यो विषयमा र अझै पनि उनी यो सहानुभूति पाउने र उनी आरोपमुक्त हुने अवस्था राजीनामा दिएकै भरमा पनि छैन।
पक्कै पनि वास्तवमा हेर्ने हो भने यसभन्दा जसरी अगाडिकै कुरा गर्ने हो भने विभिन्न मन्त्रीहरू जुन आफ्नो अभिव्यक्तिकै कारणले गर्दाखेरि उनीहरू विवादमा तानिए र त्यसपछि उनीहरू राजीनामा दिए र मन्त्री पदसम्म पनि गुमाउनु पर्यो। हो यस्तै त्यसै गरी यदि हामी सर्वसाधारणको कुरा गर्ने हो भने कसैले सोसल मिडियामा केही कसैलाई गाली गजौट वा अरू केही कुराहरू लेखेको खण्डमा उनीहरूलाई विद्युतीय कारोबार ऐनसम्मको पनि कारवाही गरेको अवस्था छ। यही बारेमा हामी फेरि पनि यहाँ सहकर्मीसँग हामी कुरा यहाँ खबर कक्षमा हामी सहकर्मीसँग कुरा गर्दैछौँ। के अब जस्तो विद्युतीय कारोबार ऐनसम्म पनि भिराइएको अवस्था छ, यस्तोमा यो कुराहरू देखिन्छ कि देखिँदैन?
होइन, अब के अरे सबभन्दा पहिले त अब मन्त्रीजीले अहिले जुन बोल्नुभएको थियो त्यो कुराकै हामी बढी चर्चा गरौँ होइन। अनि अहिले उहाँले राजीनामा दिइसक्नु भएको छ, राजीनामामै यो कुरो चाहिँ रोकिनुहुन्न होइन। उहाँले गाली बेइज्जती गर्नुभएको छ, उहाँमाथि गाली बेइज्जतीको मुद्दा लगाउनु पर्ने हुन्छ। हुन त म कानुनको विद्यार्थी होइन, तर मैले बुझेअनुसार यसरी महिलाको अस्मितामाथि प्रहार गर्न पाइँदैन। अर्को कुरा, ती महिलाहरू जुन बङ्गलादेशबाट पढेर आउनुभएको छ, खास गरिकन चिकित्सा शास्त्र अध्ययन गरेर आउनुभएको छ होइन, उहाँको जुन चरित्रमाथि अहिले परेको जुन के अरे क्षति भएको छ भनौँ एक किसिमको होइन, यो क्षतिपूर्ति कसले बेहोर्ने, यसको पनि चर्चा हुनैपर्छ, बहस हुनुपर्छ। र अर्को कुरा, यो भनेको नेपाल र बङ्गलादेश बिचको सम्बन्धको कुरा आउँछ, दुई पक्ष देश दुई पक्ष सम्बन्धको कुरा आउँछ र एउटा जिम्मेवार व्यक्तिले, देशको कानुन मन्त्रीले यसरी अर्को देशको बारेमा केही कुरा बोल्दाखेरि यसरी जे पाए त्यही बोल्न मिल्दैन है।
हस्, धेरै धेरै धन्यवाद। अब हामी बाँकी खबरको लागि स्टुडियोतर्फ लाग्दैछौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामसुबक महतो, खबर कक्षबाट हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्नुहुँदै। अब लागौँ बाँकी प्रसङ्गतर्फ। डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारले चासो नदिएको भन्दै देशभरका चिकित्सकले आन्दोलनलाई निरन्तरता दिएका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत उनीहरूले मङ्गलबार पनि बहिरङ्ग सेवा बन्द तथा अनसन लगायतका कार्यक्रम जारी राखे।
डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले पहल नगरेको भन्दै यसअघि उपचार सेवा नै बन्द गरेका चिकित्सकले मंगलबारबाट दोस्रो चरणको आन्दोलन सुरु गरेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकले स्वास्थ्य संस्थाको नियमित ओपीडी टिकट, रसिद बिल बहिष्कार र बिरामीको स्वास्थ्यलाई असर नपर्ने गरी वैकल्पिक उपायद्वारा सेवा सञ्चालन गरेका हुन्।
आइसियु अत्यावश्यक स्वास्थ्य सेवाको रूपमा रहेको आकस्मिक र आइसियु सेवा बाहेकको जस्तो अन्तरङ्ग सेवा जुन भनेको भर्ना भएको बिरामी, त्यस्तै ओपिडी सेवा भनेको जुन दैनिकमा आउने बिरामीलाई चाहिँ हामीले रेजिडेन्ट आवश्यक चिकित्सकहरूले चाहिँ नहेर्ने भनेर हाम्रो जुन आइतबारको निर्णय अनुरूप हिजो सोमबार र मङ्गलबार आज जुन जारी छ।
चिकित्सक आन्दोलनको प्रभाव देशैभरका सरकारी अस्पतालमा देखिएको छ, तर केसी अनसन बसिरहेको शिक्षण अस्पताल महाराजगञ्जले भने उपचार सेवामा खासै प्रभाव नपरेको जनाएको छ।
ए हस्पिटल बन्द छ, ए आज बन्द हुन्छ भन्ने पनि छन्। तर हस्पिटलमा बिरामी कम छ भन्नु मिल्दैन, बिरामी हस्पिटलमा फुलै छ, पुरै छ जति आउनुपर्नेमा। अब त्यही हो, 1500 आउने ठाउँमा 1200-1300 बिरामी आउनु भएको छ।
अर्कातिर स्वास्थ्य क्षेत्रका समस्या समाधानका लागि भन्दै चिकित्सकले बिरामीको उपचार बन्द गरी आन्दोलन गर्ने प्रविधिप्रति सर्वसाधारण भने आक्रोशित बनेका छन्।
यस्ता बिरामीको काम छोडेर उहाँ आन्दोलनमा रहनु उचित व्यवहार देखिँदैन।
केसीको माग सम्बोधन गर्न दबाब दिँदै चिकित्सकहरूले मंगलबार बसन्तपुरमा अनसन पनि बसेका छन्। अनसनमा सहभागी चिकित्सकले केसीले चिकित्सा क्षेत्रको समग्र विकासका लागि लिएको अडान सही रहेको र उनको माग सम्बोधन गर्न ढिलाइ नगर्न माग गरेका छन्।
सरकार डाक्टर केसीको जीवन रक्षाप्रति गम्भीर नभएको जनाउँदै चिकित्सक संघले सोमबार विभिन्न दबावमूलक कार्यक्रम सार्वजनिक गरेको थियो। यसअघि चिकित्सक संघको आह्वानमा देशभर एक दिन आकस्मिक बाहेकका उपचार सेवा ठप्प पारेपछि चर्को आलोचना भएको थियो।
यसैबीच डाक्टर गोविन्द केसीले अघि सारेका मागहरू चिकित्सा शिक्षा विधेयकमा समावेश गर्न सरकार सकारात्मक देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा आज दिउँसो भएको छलफलमा केसीको माग पूरा गर्ने विषयमा छलफल भएको हो। बैठकमा केसीले अघि सारेका विषयहरू समावेश गरेर चिकित्सा शिक्षा विधेयक संसदमा लाने र संसदबाटै आवश्यक विषय संशोधन गर्ने विकल्पमा छलफल भएको एमाले नेकपाका नेता सुभाष नेमाङले जानकारी दिए। तर केसीले अघि सारेका केही विषय र सरकारले राखेका केही अडानमा सहमति जुट्न बाँकी नै रहेको उनले बताए। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, नेता नेमाङ सहित नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा माथेमा कार्यदलका संयोजक केदार भक्त माथेमाको समेत सहभागिता थियो। आरती, डाक्टर केसीको मागका विषयमा केसी पक्ष र सरकार बीचको जुन वार्ता अगाडि बढिरहेको छ, यसले एउटा सकारात्मक सन्देश पनि अगाडि देखाएको छ।
अर्को क्रममा अब हामीसँग छ केपी ओली सम्बन्धी खबर। उनले नेपाली कङ्ग्रेसलाई चेतावनी दिएको खबर छ। अबको क्रममा यो खबर। प्रधानमन्त्री केपी ओलीले सरकारलाई विस्थापित गर्ने कल्पना समेत नगर्न प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसलाई चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनताले 5 वर्ष काम गर्न दिएको आदेश अनुसार चल्ने भएकाले सरकारलाई अल्झाउने काम गर्न दिन्न भन्ने सोचहरू बेकार हुने पनि स्पष्ट पारे। मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा पार्टी निकट पत्रकारहरूसँगको सामूहिक भेटमा उनले सरकार विधिसम्मत ढंगले चल्ने र कुनै पनि खालको गैरकानुनी काम हुन नदिने बताए। प्रधानमन्त्री ओलीले मिचमाच, थिचथाच, पेलपाल गर्ने पक्षमा सरकार नरहेको स्पष्ट पारे।
अलोकतान्त्रिक, गैरकानुनी, असंवैधानिक यस्ता काम यो सरकारले गर्दैन। ठिसठास, मिचमाच, पेलपाल यस्ता काम यो सरकारले गर्दैन।
प्रधानमन्त्री ओलीले राष्ट्रिय एकताको पक्षमा दृढ रहेको भन्दै सरकारले मुलुकलाई समृद्ध बनाउन चाहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले वार्ता मार्फत समस्या समाधान गर्न वरिष्ठ चिकित्सक गोविन्द केसीलाई पुनः आग्रह गरे। उनले चिकित्सकहरू उपचार छाडेर आन्दोलनमा गएकोमा आक्रोश व्यक्त गरे। कंग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बैठकमा कसले पहिले बोल्न समय पाउने भन्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षी सांसदबीच विवाद भएपछि मंगलबारको बैठक स्थगित भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक प्रारम्भ भएको जानकारी गराउन नपाउँदै सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध मात्रै गरेनन्, दुवैतर्फबाट सांसदहरू बोलिरहे।
गोविन्द केसीको बारेमा
मान्य सदस्यहरू र दुवैतिर बोल्ने गर्दाखेरि त सदन कसरी चल्न सक्छ?
होइन, यसलाई कार्यसूचीमा प्रवेश गर्ने र समिति गठन गर्ने
अध्यक्षले सत्ता पक्ष र प्रमुख प्रतिपक्षीतर्फका सांसदलाई बस्न आग्रह गर्दै नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईलाई बोल्न समय दिएपछि बैठकमा केही समय पुनः होहल्ला भयो।
पाउँदैन। सदनमा सत्तापक्ष बोल्न पाउँछ कि पाउँदैन? अध्यक्षज्यू, हामीले पहिला समय लिएका छौँ र हामी बोल्न पाउनुपर्छ।
ल माननीयज्यू,
कार्यव्यवस्था समितिमा हामी एकदमै राम्ररी भनेका छौँ, हामी बोलेका छौँ।
मान्य सदस्यज्यूहरू बसिदिनुहोस्।
अध्यक्ष बोल्दै गर्दा पनि सांसदहरू बोलिरहेपछि अध्यक्ष तिमिल्सिनाले नियमावलीलाई स्मरण गराएका थिए, तर बैठकमा होहल्ला रोकिएन। त्यसपछि उनले राष्ट्रिय सभाको बैठक स्थगित गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। संसदमा 2/3 भन्दा बढी मत हासिल गरेको सरकार विकास निर्माण र समृद्धिको पथमा अग्रसर हुनुपर्ने हो, तर यतिखेर भने सरकारको यात्रामा केही अवरोध देखिएको छ।
संसदमा 2/3 भन्दा बढी बहुमत सहितको सरकारले 5 महिनाको यात्रा पूरा गरिसकेको छ। जनादेश अनुसार सरकारको यात्रा 5 वर्षको हो। स्थिर सरकारले सुखी नेपाली समृद्ध नेपालको मिठो नारा अघि सारेर अगाडि बढेको छ।
तर विकास र समृद्धिको यात्रामा हिँडेको सरकार आफ्नै हठ र अकर्मण्यताका कारण आरम्भमै रणभुल्लमा परेको विश्लेषकहरूले टिप्पणी गरेका छन्।
सरकार चाहिँ अब कुहिरोको कागै हो। सरकारले चाहिँ जनचाहना र सरकारको प्राथमिकताहरूको बिचमा मिट भइरहेको छैन। त्यसै कारणले सरकारका प्राथमिकताहरू के भयो भन्दाखेरि चाहिँ नचाहिने कुराहरूमा इङ्गेज भयो सरकार चाहिँ। जस्तो अब चाहिँ चिकित्सा विधेयक ल्यायो, त्यस्तै गरी चाहिँ अब निषेधित क्षेत्र घोषणा गरो, असारे विकास गरो, यी सबै सारा कुराहरू चाहिँ जोडिएर सरकारको विरुद्धमा एउटा जनमत तयार भयो।
मूल विषयमा केन्द्रित भएन, हुँदा हुँदै चाहिँ एउटा व्यक्तिको केसमा आएर ऊ ठोकिन पुग्यो र त्यही व्यक्तिको मञ्चलाई चाहिँ प्रयोग गरेर प्रमुख प्रतिपक्ष र सरकारवालाहरू झुम्बिन आइपुगे। त्यसपछि सरकार चाहिँ कुहिरोको काग जस्तो भयो भन्ने कुरा सत्य हो।
अहिले 15औं पटक अनसनरत डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सम्बन्धी मागलाई लिएर तीव्र ध्रुवीकरण देखिन थालेको छ। यही विषयले सदन चल्न सकिरहेको छैन भने सडकमा पनि तीव्र विरोधको सामना सरकारले गर्नु परिरहेको छ।
खास गरिकन केपी ओलीले जे सल्लाहकार आफ्नो वरिपरि राखेको देखियो तिनीहरूको कारण पनि आजको स्थिति आइराखेको छ। ती सबैलाई उनले फाड्नु पर्यो र चाहिँ जिम्मेवार मानिसहरू त्यहाँ ल्याउनु पर्यो, होइन भने मबाट हुँदैन भनेर छुट्टी लिनु पर्यो, अर्को व्यक्तिलाई अगाडि सार्नु पर्यो।
तर प्रमुख प्रतिपक्षले भने जसरी यो सरकार लल्याक लुलुक गल्ने पनि छैन। त्यसो भन्दैमा प्रतिपक्षको सरकारका विषयलाई सम्बोधन नगरी दम्भ देखाउनु पनि उपयुक्त नहुने देखिन्छ। अनि सरकारको धर्म पनि हो प्रतिपक्षको कुरा सुन्ने र सम्बोधन गर्न तदारुकता देखाउने। यसो गरेमा आलोचित बनेको सरकारले मन जित्न सक्ने विश्लेषकको बुझाइ छ।
उज्यालोको बाटोमा हिँड्नु पर्यो, प्रकाशको बाटोमा हिँड्नु पर्यो, त्यो यस्तो टनेलमा हिँड्नु पर्यो, यस्तो टनेलको राजमार्गमा हिँड्नु पर्यो जहाँ चाहिँ प्रकाश छ, उज्यालो छ, जहाँ नेपालीहरूको समृद्धि छ। यो अँध्यारोको बाटो हो। यो यहाँ उहाँले चाहिँ आफूलाई रोक्नै पर्छ। यो टनेलबाट बाहिर झर्दाखेरि भिरबाट तल झरेर यसमा सबभन्दा ठुलो क्षति खड्गप्रसाद ओलीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ, मुलुकको हुन्छ, कम्युनिस्ट आन्दोलनको हुन्छ।
गएको 5 महिनाको आत्मसमीक्षा गर्नु पर्यो, मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, यस क्याबिनेटका झन्डै झन्डै 90% मन्त्रीहरूलाई छुट्टी गरिदिनु पर्यो र नयाँ र एउटा अहिलेको प्रधानमन्त्रीले भने अनुसारको भिजनलाई चाहिँ परिपालन गर्ने खालको मानिसहरूलाई बनाएर अर्को सरकार बनाउनु पर्यो।
स्थायी सरकार नभएर देशको दुर्गति भोग्दै आएका जनताको आशलाई मार्ने काम कसैले पनि गर्नु हुँदैन। समृद्धिको रेखा कोर्न सरकारको कदम त अघि बढ्छ नै, यसमा विपक्षीको पनि साथ आवश्यक देखिन्छ। गोपाल पाठकको रिपोर्ट।
नयन, 5 महिनाको अवधिमा सरकारले लिएको लक्ष्यमा पुग्न सरकार असफल भएको छ र विभिन्न बहानामा सरकार आलोचित पनि हुँदै आएको छ।
पक्कै पनि विश्लेषकहरूले पनि यही बताइरहेका थिए र प्रतिपक्षीको धर्म जुन जायज मागमा विरोध गर्नुपर्ने हो र प्रतिपक्षले सरकारलाई साथ लिएर अगाडि बढ्नु पनि उसको अर्को धर्म पनि हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहौँ।
अभिव्यक्तिका कारण विवादमा तानिएका कानुन मन्त्री तामाङद्वारा पदबाट राजीनामा, सानो कमजोरीलाई दुष्प्रचार गरिएको भनाए।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सकद्वारा आज पनि प्रदर्शन, उपचार सेवा प्रभावित भएपछि बिरामी आक्रोशित।
गैरकानुनी काम हुन नदिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई, सरकार फेर्ने कल्पना नगर्न कंग्रेसलाई चेतावनी।
पहिला कसले बोल्ने भन्ने विषयलाई लिएर राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्षी सांसदबीच विवाद, बैठक भोलिसम्मका लागि स्थगित।
लाओसमा एक जलविद्युत परियोजनाको बाँध भत्किँदा सयौं बेपत्ता, 6000 भन्दा बढी प्रभावित।
ग्रिसको राजधानी एथेन्स नजिकैको जंगलमा आगलागी हुँदा कम्तीमा 60 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र जापानमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 65 पुग्यो, सरकारद्वारा प्राकृतिक प्रकोपको घोषणा। नयन, वैदेशिक रोजगारीका लागि जाने नेपालीहरूका विषयमा अनेक कुराहरू आउने गरेका छन्। अहिले पनि 14 जना नेपालीलाई उद्धार गरिएको खबर छ आज।
पक्कै पनि हो, जसरी चाहिँ विदेशमा रोजगारका लागि गएका जुन यहाँका व्यक्तिहरू छन् उनीहरू एउटा चाहिँ पीडामा बसेका थिए र उनीहरूको उद्धार भएको छ। अब खबरको क्रममा नेपालीको उद्धार सम्बन्धी प्रसङ्ग। रोजगारीका क्रममा साउदी अरबमा बन्धक बनाइएका 14 नेपालीलाई उद्धार गरी स्वदेश ल्याइएको छ।
उनीहरूलाई साउदी स्थित नेपाली दूतावासको पहलमा उद्धार गरी मंगलबार काठमाडौँ ल्याइएको हो। 2 वर्षको वर्क पर्मिटमा साउदी पुगेका उनीहरूलाई तोकेको अवधि सकिए पनि रोजगार कम्पनी मोसल्ट फाउन्डेसनले बन्धक बनाई काममा लगाइरहेको थियो। कम्पनीले कुनै पनि सेवा सुविधा नदिएको र बिरामी हुँदा समेत उपचार नपाएको उनीहरूले बताए।
अब 3 महिनादेखि नै बिरामी भयो, त्यस्तै घाउहरू आउने शरीरमा होइन। अनि त्यसपछि 2 महिना अर्को कम्पनीमा बस्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दै वीरेन्द्र दाइ र यो महेश बस्नेतले चाहिँ हामीलाई झुलायो। 3 महिना 2 महिना त्यहाँ झुलायो। अनि त्यसपछि फेरि उता कपिलकोमा गयो। कपिलकोमा गएर फेरि 1 महिना बस्यो। अनि 1 महिना बसेर चाहिँ फेरि अब 10 जनाको टिममा आउनुभयो। पहिला हामी गयो एक हप्ता भयो। अनि त्यसपछि 10 जनाको टिममा आउनुभयो।
वैदेशिक रोजगारका क्रममा साउदी पुगेका धनकुटाका राजन पुवार मगर, धनकुटाकै ढकेश बस्नेत, डडेलधुराका गङ्गाराम पनेरू, महोत्तरीका सञ्जीव चमार, अनिल शाह र वीरेन्द्र महतो, नुवाकोटका राज तामाङ र बुद्ध तामाङ, सल्यानका भरत गिरी र अशोक गिरी, लमजुङका देवराज अधिकारी, रौतहटका धीरेन्द्र साहनी, सर्लाहीका राजीव शाह र तनहुँका अञ्जन परियारलाई बन्धक बनाइएको थियो। उद्धार गरिएका 14 जनालाई वसुन्धरा स्थित ग्लोबल राइजिङ प्लेसमेन्टले साउदीको मोसल्ट फाउन्डेसन कम्पनीमा कामदारका रूपमा पठाएको थियो। राष्ट्रिय जनता पार्टी राजपाले हत्या अभियोगमा फरार अभियुक्त अभिराम शर्मालाई प्रदेश 2 को राज्यमन्त्री बनाउन मुख्यमन्त्री लालबाबु राउत समक्ष सिफारिस गरेको छ। राजपाले उनलाई सामाजिक विकास राज्यमन्त्री नियुक्त गर्न सिफारिस गरेको हो। मधेस आन्दोलनका बेला जलेश्वरमा घाइते भएका हवलदार थमन विकलाई उपचार गराउन प्रहरीले लैजाँदै गर्दा बाटोमै रोकी एम्बुलेन्सबाट निकालेर हत्या गर्ने काममा शर्माको संलग्नता पुष्टि भएको भन्दै अदालतले उनलाई पक्राउ गर्न प्रहरीलाई आदेश गरेको छ। तर प्रहरीले फरार रहेको भन्दै राउतलाई हालसम्म पक्राउ गरेको छैन। सो घटनामा संलग्न केही प्रतिवादी महोत्तरी जिल्ला अदालतको आदेशबाट जलेश्वर कारागारमा थुनामा छन्। घटनामा फरार भनिएका कौशल कुमार राय महोत्तरीबाट प्रदेशसभा सदस्य र रामशङ्कर मिश्र जलेश्वर नगरपालिकाका प्रमुख छन्। आरोपीहरूले भने मधेस आन्दोलनका क्रममा राजनीतिक आस्थाका आधारमा आफूहरूमाथि झुट्टा मुद्दा लगाइएको भन्दै त्यसलाई फिर्ता लिनुपर्ने बताउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारका काम कारबाहीको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसन र डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता र सरकारको पछिल्लो कामको विरोधमा कंग्रेसका काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला कार्य समितिले मंगलबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु गरिएको प्रदर्शन नयाँ बानेश्वर पुगी कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै कंग्रेस काठमाडौँ, ललितपुर र भक्तपुरका सभापतिले सरकार नसचिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिए। चिकित्सा शिक्षा विधेयकलाई माथेमा कार्यदलको मर्मअनुसार पास गर्न समेत उनीहरूले माग गरेका छन्। कंग्रेसले अत्यावश्यक क्षेत्रमा कर बढाएको भन्दै फिर्ता गर्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। मंगलबारको आन्दोलन सांकेतिक मात्रै भएको भन्दै प्रतिपक्षी दल कंग्रेसले एक हप्ताभित्र नसचिए सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आतंककारी गतिविधिबाट आर्जित सम्पत्तिलाई नेपालमा भित्रन नदिन सरकारले कडाई गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एसिया पेसिफिक क्षेत्रको सम्पत्ति शुद्धिकरण सम्बन्धी 21औं वार्षिक बैठकमा मन्त्री खतिवड़ाले सम्पत्ति शुद्धिकरणको अभियानलाई प्रभावकारी बनाउन सरकारले विद्युतीय प्रणालीको आर्थिक कारोबारलाई प्राथमिकता दिएको बताए।
Application of digital technologies also in the form of fintech in finance have further raised the risk of money laundering. Digital money transfers, virtual mode of payments also driven by cryptocurrencies and evolution of non-banking financing vendors.
Asia Pacific क्षेत्रका सम्पत्ति शुद्धिकरणका क्षेत्रमा कार्यरत विज्ञहरू सहभागी सम्मेलनले अवैधानिक ढङ्गले हुने आर्थिक कारोबार विरुद्ध रणनीति तय गर्ने बताइएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले प्रदेश सरकारका विधेयकहरूमा अवरोध सिर्जना गरी केन्द्र सरकारले सङ्घीयता समाप्त पार्न खोजेको आरोप लगाएका छन्। राष्ट्रिय जनता पार्टी नेपाल 12ले मंगलबार कलैयामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री सोनलले केन्द्र सरकारको असहयोगको सीमा समाप्त भएको भन्दै प्रदेश सरकार वारपारको लडाईँ लड्न तयार रहेको बताएका हुन्।
उनले प्रदेशले ल्याएको प्रदेश प्रहरी ऐनमा अनाहकको बखेडा झिकी सरकारलाई काम गर्नबाट रोक्न खोजेको आरोप पनि लगाए। सरकारले बदनियतपूर्ण रूपले संविधान विपरीत प्रदेशका काममा अवरोध गरिरहेको उनको भनाइ थियो। मन्त्री सुनलले प्रदेशलाई बजेटमा उपहास गरिएको र देशमा पुरानै ढाँचाको नीति लागू गर्न खोजिएको गुनासो पनि गरे। आरती, प्रदेशमा केन्द्र सरकारले हस्तक्षेप गरेको कुरा प्रदेशका मन्त्रीले नै आलोचना गरेका छन्।
त्यसैगरी अर्को खबर छ नहर मर्मत सम्बन्धी। अबको क्रममा यो खबर। 2033 सालमा निर्माण भएको नहरको मर्मत कार्य गुणस्तर नहुँदा पर्वतमा 200 हेक्टर खेत बाँझै रहने भएको छ। ग्यादै सिँचाइ आयोजना अन्तर्गत नहरको मर्मत कार्य गुणस्तरहीन भएपछि 200 भन्दा बढी हेक्टर जमिन बाँझै रहने भएको हो।
पर्वतमा ग्यादी सिंचाई आयोजना अन्तर्गतको नहर मर्मतमा लापरवाही भएपछि किसानहरूले रोपाई गर्न पाएका छैनन्। सिंचाई सब डिभिजन कार्यालय पर्वतले चालु आर्थिक वर्षमा 2.5 करोड खर्च गरी बनाइएको नहर गुणस्तरहीन भएपछि किसानको खेत बाँझै हुने देखिएको छ। 2 किलोमिटर नहर मर्मतका लागि भरतपुर इन्जिनियरिङ कन्स्ट्रक्सन प्रालीले स्थानीय आनन्द अधिकारीलाई पेटी ठेकदारको जिम्मा लगाएको थियो। तर नहर मर्मतकै चरणमा भत्किएपछि किसानहरूले रोप्नका लागि तयार पारेको धानको बिउ सुक्न लागेको छ। रोपाई भएको खेत समेत धाजा फाटेको छ।
कमजोरी एउटा इस्टिमेटको कमजोरी पनि छ त्यहाँ हाम्रो सबै हाम्रो बुझाइमा है। तर यो च्यानलमै जम्मै दुनियाँ डाँकाहरू जम्मै मिलेर खाएका छन्, जम्मै जम्मै मिलेर, एउटा मात्रै होइन त्यहाँ सबै छन् त्यहाँभित्र, समितिदेखि लिएर ठेकेदारदेखि लिएर इन्जिनियरसम्म।
1300 मिटर लम्बाई मर्मत लगतै भत्किएपछि किसानहरू आक्रोशित भएका छन्। उनीहरूले कर्मचारीदेखि ठेकेदार उपभोक्ता समितिसम्मले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। साउनको पहिलो सातासम्म पनि खेत रोप्न नपाएपछि किसानहरू चिन्तित भएका हुन्। उपभोक्ता समितिले ठेकेदार कम्पनीलाई कारबाही गर्न माग गरेको छ।
ठेकेदार जुन शिव शर्मा अधिकारीले मलाई झुटो आरोप यसरी लगाएको कुरा मैले जुन सुने, त्यो सुनिसकेपछि मैले उहाँले वडा कार्यालयमा आएर स्पष्टीकरण दिनुपर्छ र यसको मैले खोजी गरी पाऊँ भनेर वडा कार्यालयमा मैले निवेदन पनि अब दिँदैछु।
मापदण्ड विपरीत नहर मर्मत गर्दा समस्या आएको स्थानीयको आरोप छ। नहरको साइड फिल्डिङ, नहरको आरसीसी कमजोर, निर्माण गुणस्तर नभएको कारण नहर भत्किएको हो। नहरको मुहानमा 80 इन्चको नहर क्यानलमा 30 इन्च बनाइएको छ।
भत्किया ठाउँमा हेरेको आरसिसी बेडमा 4 इन्च हुनुपर्ने ठाउँमा 1.75 इन्च छ। साइडमा यस्तो किसिम हरिएको छ, माथि टपमा 4 इन्च छ, तल 2 इन्च छ।
समयमै नहर नबन्दा किसानको जग्गा बाँझै भएपछि वर्षभर खाने धानको कसरी जोहो गर्ने भन्ने चिन्तामा छन्।
महोत्तरीको लोहरपट्टी नगरपालिकाको डेटौरा स्थित मुसहर समुदायले स्थानीय तहको निर्वाचनका बेला विभिन्न राजनैतिक दलका उम्मेद्वारलाई शौचालय बनाइदिन आग्रह गरे, तर मत माग्दा दिइएको आश्वासन नेताहरूले चुनावपछि बिर्सिए। पछिल्लो पटक रेडक्रसले शौचालय बनाइदिएपछि मुसहर बस्तीमा खुसियाली छाएको छ।
सानो बस्तीमा झण्डै 500 जनाको बसोबास रहेको लोहरपट्टी नगरपालिकाको डेटौराका मुसहर समुदायले स्थानीय चुनावअघि सामूहिक माग गरेका थिए, शौचालय बनाइदेऊ। स्थानीय तहको निर्वाचन होस् या प्रदेश अनि प्रतिनिधि सभामा विजेता उम्मेद्वारले पनि माग पूरा गरेनन्। बाढीबाट अति प्रभावित मुसहर बस्तीमा लोहारपट्टीका जनप्रतिनिधि र जिल्ला दैविक प्रकोप उद्धार समितिले पनि ध्यान दिएन। तर नेपाल रेड क्रस सोसाइटी महोत्तरी शाखाले बस्तीमा 100 शौचालय बनाइदिएपछि स्थानीय दङ्ग भएका छन्।
सही टॉयलेट मिललै, ओहिसे कथी भेलै कि सर सफाइके लागि बहुत बढ़िआँ बात है कि बाहर झाड़ा पखाला करै छलै आदमीके, बीमार पड़ै छलै, ई होइ छलै। अभी अब तेना किसिमके तऽ नहिए होतै। एहि सबके लिए तऽ बहुते बढ़िआँ बात है।
100 घर परिवारमा 100 वटा चर्पी बनाइदिएपछि उनीहरूको सपना पूरा भएको हो। स्थानीयले वर्षौंदेखि दिसापिसाब गर्न समस्या भएको भन्दै अब सहज हुने बताए। उनीहरूलाई जीवन निर्वाहका लागि प्रति परिवार 10,000 रुपैयाँ र 100 परिवारलाई बाख्रा समेत वितरण गरिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले समेत पिछडिएका अति विपन्न समुदाय खुल्ला सोच गर्न बाध्य थिए।
100 घर धुरीलाई हामीले चाहिँ टोयलेट चर्पी चर्पी चाहिँ वाटर सिल्ड भएका चर्पी घर समेत बनाइदिने, करकरपाटाहरूको घर समेत हालेर हामीले बनाइदिने।
बस्तीको विकासका लागि अझै विद्यालय, बिजुली, पानीको आवश्यकता छ। गाउँमा पानीको अभाव भएपछि शौचालय प्रयोग गर्न समेत कठिन हुने स्थानीयको गुनासो छ। तराईका आदिवासी मुसहरहरूले मुख्य पेसाको रूपमा माटो काट्ने, पुर्ने र बोक्ने, बाँसको सामग्री बनाउने र सुँगुर पाल्ने परम्परागत पेसा गर्दै आएका छन्।
अबको पालो बिजनेस खबरको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। परिसूचक नेप्से सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। मंगलबार 4.77 अङ्कले बढेर परिसूचक नेप्से 1199.27 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.36 अङ्कले बढेर 252.68 अङ्कमा बन्द भएको छ। आर्थिक वर्षको सुरुवातसँगै नेप्से परिसूचक निरन्तर घटिरहेको थियो, तर लगानीकर्ता अनलाइन कारोबारमा ढुक्क हुँदा मंगलबार भने नेप्से बढेको हो। मंगलबार 160 कम्पनीको 29,41,82,348 रुपैयाँ भन्दा माथिको 11,89,689 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, अन्य लगायतका समूहका परिसूचक बढेका छन्। उत्पादन तथा प्रशोधन र लघुवित्त समूहका परिसूचक घटेका छन्। नबिल बैंकको 1,88,38,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नयाँ नेपाल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। बेस्ट फाइनान्स कम्पनीका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा वृद्धि हुने अनुमान गरिएको थियो। अनलाइन कारोबारमा लगानीकर्ता ढुक्क हुँदा मंगलबार परिसूचक नेप्से बढेको छ।
नयन, आज नेप्से परिसूचक बढेको छ र यो सँगै कारोबार पनि बढेको छ।
यो एकदमै खुसीको कुरा हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अभिव्यक्तिका कारण विवादमा तानिएका कानुन मन्त्री तामाङद्वारा पदबाट राजीनामा, सानो कमजोरीलाई दुष्प्रचार गरिएको भनाई।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सकद्वारा आज पनि प्रदर्शन। उपचार सेवा प्रभावित भएपछि बिरामी आक्रोशित।
गैर कानुनी काम हुन नदिन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। सरकार फेर्ने कल्पना नगर्न कंग्रेसलाई चेतावनी।
पहिला कसले बोल्ने भन्ने विषयलाई लिएर राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्षी सांसदबीच विवाद। बैठक भोलिसम्मका लागि स्थगित।
लाओसमा एक जलविद्युत परियोजनाको बाँध भत्किँदा सयौं बेपत्ता, 6000 भन्दा बढी प्रभावित।
ग्रिसको राजधानी एथेन्स नजिकैको जंगलमा आगलागी हुँदा कम्तीमा 60 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र जापानमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 65 पुग्यो। सरकारद्वारा प्राकृतिक प्रकोपको घोषणा।
अब पालो भएको छ नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। महिनावारीका बेलामा किशोरीहरूलाई सरसफाइका कायदा सिकाएमा उनीहरू संक्रमणबाट बच्दछन्। आज हामी यसै कुरामा चर्चा गर्दैछौँ। स्कुलमै प्याड, करातेमा जोगमेहर। महिनावारीका बेलामा सरसफाइ कसरी गर्ने भनेर ज्ञान दिन्छ भक्तपुरको एउटा स्कुलले। अनि स्कुलमा नै सेनिटरी प्याडको व्यवस्था गरिदिएको छ। हाम्रो स्कुलमा पनि त्यस्तै भएको भए कति मजा हुन्थ्यो है।
कक्षामै महिनावारी भए के गर्ने? दौडिएर घर जाने कि विद्यालयमै बसेर पढ्ने?
पहिला यही डरले सताउँथ्यो भक्तपुर थकमालको श्री सरस्वती माध्यमिक विद्यालयमा पढ्ने बालिकाहरूलाई। तर बिस्तारै विद्यालयले नै प्याडको सुविधा दिन थालेपछि धेरै सहयोग भयो बालिकाहरूलाई।
विद्यालयमै प्याड भएपछि हामी घरबाट ल्याउनु पर्दैन र फेरि मिन्स भएपछि घर फर्केर जानु पर्दैन, विद्यालयमा उपलब्ध हुन्छ। अनिखेर हामीलाई धेरै सजिलो हुन्छ।
कपडाको प्याड प्रयोग भन्दा बालिकाहरूले प्याड नै प्रयोग गर्दा अलि बढी स्वच्छ र सुरक्षित हुन्छ भनेर विद्यालयले सरसफाइबारे ज्ञान पनि दिने गरेको छ। यदि महिनावारी हुँदा धेरै पेट दुख्ने, ढाड दुख्ने भयो भने विद्यालयले बालिकालाई आराम गर्ने छुट्टै कोठा छुट्याएको छ। अनि धेरै गाह्रो भएको खण्डमा औषधि पनि दिने प्रबन्ध मिलाइएको छ। महिनावारीका कारण नै बालिकाहरूको पढाइ नछुटोस् भन्ने विद्यालयको उद्देश्य हो।
यही प्याडको समस्याले गर्दा कहिले आइदिने थियो, कता फाल्ने कता के गर्ने हुन्थ्यो। अनि स्कुलमै अहिले व्यवस्था भएपछि चाहिँ धेरै राम्रो छ। अनि नहुँदाखेरि चाहिँ घर गइन्थ्यो, धेरै प्रायः जस्तोको स्कुल नै छुट्थ्यो, 5-6 दिन नै छुट्थ्यो कसैलाई गाह्रो भएपछि। अनि घर फर्केर जाँदा कक्षा पनि छुट्थ्यो, यस्तै मिस भएर अनि ह्याम्पर हुन्थ्यो पढाइलाई।
विद्यालयले प्रयोग गरेको प्याड जथाभावी फाल्नुभन्दा यसलाई सही ठाउँमा विसर्जन गर्नुपर्छ भनेर एउटा छुट्टै कोठा पनि बनाएको छ।
जोगमेहर लामाको कराते प्रेम हेर्दा छक्क पर्ने खालको छ। प्रेम, समर्पण र मेहनतले जोगमेहरका पोल्टामा निकै पदक पनि परेका छन्।
नमस्कार, मेरो नाम जोगमेहर लामा। म कराते खेल्छु र मलाई चाहिँ सानैदेखि कराते खेल्ने अलि इन्ट्रेस्ट भएकाले म यहाँसम्म पुगेको। मम्मी, बहिनी, म, हामी परिवार जब हाम्रो पानीको समस्या हुँदाखेरि चाहिँ घरबाट अलि तल पुगेपछि अनि एउटा कुवा थियो, अनि कुवापछि त्यहाँ मैले सेता सेता लुगा लाएर अनि बेल्टहरू, कलरफुल बेल्टहरू लाएर कराते खेलेको देखेँ। अब आफूलाई पनि अब अलिकति पहिलादेखि अब अलिकति त्यस्तै उल्टी सुल्टी हान्ने त्यस्तो अलि रमाइलो लाग्ने, अनि अब त्यस्तै हुँदाखेरि अनि मैले पनि अब मम्मीलाई फोर्स गरेर अनि म पनि यस्तै गर्छु भनेर भने, अनि त्यसपछि मम्मीले पनि अनि हुन्छ ल अब गर्छ भने गरोस् भनेर भन्नुभयो। म करातेमा पहिलोचोटि छिर्दा चाहिँ मेरो एउटा अलि हाँस उठाउने ऊ छ। अनि त्यसमा चाहिँ के भएको थियो भने अब ड्याडीले बिहान लिएर जानुभयो बहिनी र मेरो, त्यसपछि लाँदाखेरि चाहिँ अनि ड्याडीले चाहिँ 4 बजे भनेर सुन्नुभएछ, अनि सुरु हुने चाहिँ 6 बजे। अनि हामी अँधेरोमै पुग्दाखेरि पनि त्यो अहिलेसम्म सम्झना छ कि एउटा सानो घटनाले गर्दाखेरि अहिलेसम्म मैले कसरी कराते खेल्दाखेरि सुरु गरेर कसरी भित्र छिरेँ भन्ने पनि अलिकति सम्झना छ। अब मैले चाहिँ अब धेरैवटा गेम खेलेँ, जस्तै भ्याली वाइड च्याम्पियनसिप अनि नेसनल च्याम्पियनसिप, अनि त्यसपछि बाहिर विदेशहरू पनि गएँ म, जापान पनि गएँ, अनि थाइल्यान्ड, अनि श्रीलङ्का, बङ्गलादेश, अनि त्यसपछि इन्डिया। छोरी मान्छेले पनि कराते खेल्न हुने र सबैले कराते खेल्दाखेरि केही चिज आफ्नो भविष्यमा केही हुने भएकाले अनि त्यसपछि मेरो घर परिवार र सबैजना अहिले सन्तुष्टै हुनुहुन्छ कराते खेलेर। अहिलेसम्म मैले 6-7वटा बाहिर विदेशमा गएर आफ्नो देशको झन्डा लाएर, छातीमा झन्डा लाएर र के अरे घाँटीमा नेपालको झन्डा बोकेर मेडल थाप्न पाउँदाखेरि मलाई धेरै गर्व लाग्छ। स्टुडेन्ट ओलम्पिक गेम जित्दाखेरि चाहिँ मलाई गर्वै भएको थियो, किनभने आफ्नो नाम बोलाउनुभन्दा अगाडि पहिला सुरुमा नेपाल भनेर बोलाउँछन्, देशको नाम जोडेर मेरो नाममा जोडेको छ। त्यसमा मलाई धेरै खुसी लागेको थियो, किनभने आफ्नो देशको लागि केही गर्न पाउँदाखेरि आफूलाई खुसी नै लाग्छ जस्तो लाग्छ मलाई।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा विराटनगरमा सबैभन्दा धेरै 37 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी काठमाडौँमा 23, वीरेन्द्रनगरमा 25, जिरीमा 2 मिलिमिटर वर्षा भयो।
आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.abnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।